नमस्कार दर्शकवृन्द, कार्यक्रममा आजको सन्दर्भमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म संज्ञा अधिकारी। नेपाल चिकित्सक संघको यो जुन अहिले निर्वाचनको माहौल छ, विशेष गरी काठमाडौँ उपत्यका बाहिर त निर्वाचन प्रक्रिया सकि नै सकेको छ र भोलि र पर्सि चाहिँ काठमाडौँभित्र चाहिँ निर्वाचन प्रक्रिया अगाडि बढ्दैछ। तसर्थ यही नेपाल चिकित्सक संघको निर्वाचनको विषयमा केन्द्रित रहेर आजको सन्दर्भमा हामी कुराकानी गर्न गइरहेका छौँ, जसको लागि हामीसँग आज अतिथिको रूपमा स्टुडियोमा उपस्थित हुनुहुन्छ वीर अस्पतालका नाक कान घाँटी विभागका प्रमुख वरिष्ठ चिकित्सक प्राध्यापक डाक्टर ढुण्डीराज पौडेल हामीसँग हुनुहुन्छ र उहाँ समय समयमा विभिन्न पत्र पत्रिका र मिडियाहरूमा चाहिँ जनताको स्वास्थ्यको सवालमा आफ्नो लेख रचना र विचारहरू चाहिँ अगाडि ल्याएर चर्चामा पनि आइरहनुभएका चिकित्सक प्राध्यापक डाक्टर ढुण्डीराज पौडेल हामीसँग अतिथिको रूपमा उपस्थित हुनुहुन्छ र यो नेपाल चिकित्सक संघको निर्वाचनमा उहाँ प्रजातान्त्रिक समूहको सिनियर भाइस प्रेसिडेन्टको रूपमा चाहिँ उहाँले उम्मेदवारी दिनुभएको छ। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद, धन्यवाद।
विशेष गरी अब यो नजिकिँदो भनौँ न अब भोलि नै छ यहाँहरूको काठमाडौँ उपत्यकाभित्रको चुनाव र म यहाँलाई सुरुमै के प्रश्न गर्न चाहन्छु भने यसपालिको नेपाल चिकित्सक संघको जुन निर्वाचन छ गत वर्ष विगतका वर्षहरूभन्दा अलिकति फरक छ। यो वर्ष चाहिँ प्यानल वाइज चुनाव भइरहेछ, यसको आवश्यकता किन त? जस्तो अब पार्टीगतै भएर गएको छ र अब कति अरू समूहहरूले चाहिँ व्यक्तिगतै दिएका छन्, हामी कुनै पार्टी वाइज होइन भनेको छ। यहाँहरूको समूहले चाहिँ भनौँ न पार्टीगतै प्रजातान्त्रिक समूह भनेर पार्टीगतै उठ्नु भएको छ नि, यसको आवश्यकता किन? हाम्रो कुराकानी त्यहीँबाट सुरु गरौँ।
हजुर, धन्यवाद। कुनै पनि पेसाका आबद्ध व्यक्तिहरूको सदस्यहरूको हकहितको संरक्षणका लागि, सम्वर्धनका लागि र सम्बन्धित विषयमा जनताका सवालहरूलाई उठान गर्नका लागि विभिन्न चाहिने पेसागत सङ्गठनहरू गठित हुने गर्दछन्। त्यसमध्येमा नेपाल चिकित्सक सङ्घ 2007 सालमा त्यही परियोजनाको लागि गठन भएको र उसले चाहिँ चिकित्सकहरूको पेसागत सङ्घ हकहितका लागि र समय समयमा नेपालको लोकतान्त्रिक आन्दोलनमा पनि आफूलाई सक्रिय भूमिका निर्वाह गर्दै आएको हो। किनभने लोकतन्त्र एउटा अत्यावश्यक र अपरिहार्यता हुन्छ भन्ने कुरा विश्वव्यापी मान्यता पनि रह्यो र नेपालको लागि पनि त्यो हामीले स्वीकार गरेको अवस्था हो। त्यसर्थमा हामीले आफूलाई एकातर्फ चिकित्सकको हकहितका लागि आफूलाई न्योछावर गर्ने, सङ्गठित हुने र तिनको आवाज उठाउने र तिनका लागि सङ्गठन हुनुपर्छ भन्ने कुरा रह्यो भने अर्कोतर्फ नेपालमा प्रजातान्त्रिक आन्दोलनका पटक पटकका चाहिँ आन्दोलनहरूमा चाहिँ आफूले आफूलाई सहभागी गराएको हुनाले स्वाभाविक रूपमा विगतमा झैँ अहिले पनि हामीले आफूलाई यसो त हामीले आफ्नो सङ्गठन यो प्यानलमा प्रजातन्त्र राखेका छैनौँ, तर पनि हामीहरू चाहिँ यसो भन्न हामीलाई किन्चित पनि हिचकिचाहट हुन्न कि हामी प्रजातन्त्रप्रति नै आबद्ध हौँ, प्रजातन्त्रप्रति नै प्रतिबद्ध हौँ र हामीहरू जुन प्यानल छ त्यो चाहिँ नि हाम्रो प्रजातन्त्रप्रतिको प्रतिबद्धता भएका कारणले हामी सङ्गठित भएका छौँ।
जस्तो अब चिकित्सकहरूको जुन एउटा पेसा छ, एउटा महान पेसा, मर्यादित र यति महत्त्वपूर्ण जिम्मेवार पेसा छ नि, त्यसलाई पार्टीगत लानुपर्ने आवश्यकता नै हो त यो चुनावमा?
त्यो मैले पनि मेरो यहाँले जुन भन्नुभयो यहाँको प्रश्न म पनि चाहिँ अत्यन्त सहमत यस कारणले छु कि अब नेपालमा जति पनि राजनीति हिजोसम्म राजनीतिक अस्थिरता रहेको अवस्था थियो, कुन राजनीतिक व्यवस्था नेपालमा स्थापना गर्ने भन्ने सन्दर्भमा अब विवाद रहेन, त्यो कुरो टुङ्गोमा पुगिसकेको अवस्था हो। अथवा राजनीतिक सवालहरू जस्तो हामीले नेपालमा देखेका क्रियाशील राजनीतिक पार्टीको कुरा गरौँ न, नेपाली कङ्ग्रेस भनौँ अथवा नेकपा एमाले भनौँ अथवा नेकपा माओवादी नै भनौँ, कसैको पनि मलाई लाग्दछ अब त्यस्तो किसिमको चाहिने परिस्थिति सिर्जना होला भोलि बिहान त भन्न सकिन्न। विभिन्न खाले विद्रोह आरोह अवरोहहरू मुलुकमा आउन सक्छन्, तर पनि अहिलेसम्म हामीले चाहिने आत्म एउटा चाहिँ स्वीकार गर्न सक्ने कुरा के हो भने अब नेपालमा राजनीतिक विवाद रहेन, किनभने नेपाल सङ्घीय गणतन्त्रमा प्रवेश गरिसकेको अवस्था छ। त्यसैले गर्दा कुनै पनि राजनीतिक पार्टीहरूको त्यस्तो खासै अभिष्ट अर्को केही पनि छैन। अब मात्र भनेको मुलुकमा आर्थिक र सामाजिक कसरी रूपान्तरण गर्ने, कसरी जनताका सवालहरूलाई सम्बोधन गर्दै जाने, कसरी जनताहरूलाई सुख र समृद्धि दिने भन्ने सवालहरू हो। त्यस कारणले गर्दा हामीहरू चाहिँ तिनै कुराका लागि अथवा राजनीतिक कुरा छोडेर अब विशुद्ध चाहिँ चिकित्सकीय सेवाको चाहिँ अभिवृद्धिका लागि, जनताका स्वास्थ्य सेवाका हक अधिकारलाई प्रत्याभूति हुनको लागि, तिनका लागि र आफ्नै पनि पेसागत सुरक्षाका सवालहरूलाई उठाएर हामीले चाहिँ सङ्गठित भएर हामीले प्यानल गठन गरेका हौँ। तर पनि हामीहरू जसरी हिजोका चाहिँ हामी सङ्गठित हुँदै गएका थियौँ र हामी जसरी चुनावमा आफूलाई चाहिँ हिजोदेखि नै चाहिँ एउटा जनता चिकित्सकहरू समक्ष प्रस्तुत भएका छौँ, त्यसै गरिकन हामी अहिले प्रस्तुत भएका छौँ। तर हामीले यो किन्चित पनि हामीलाई यो चाहिँ हिचकिचाहट हुन्न, हामी प्रजातन्त्र प्रतिबद्ध छौँ। तर मलाई खुसी यस अर्थमा लागेको छ कि आज यस पटक चाहिँ नि अर्को समूहबाट पनि हाम्रो प्यानललाई चुनौती दिँदै अर्को समूहबाट पनि साथीहरूले आफूलाई उम्मेदवार रूपमा प्रस्तुत गर्नुभएको छ। सर्वप्रथम उहाँलाई म स्वागत गर्न चाहन्छु। किन भन्दा किन मलाई खुसी लागेको छ भने अब चुनाव भनेपछि कम्तीमा प्रतिस्पर्धा होस् न, विचारको आधारमा आफ्नो एजेन्डाको आधारमा प्रतिस्पर्धा होस् न, त्यो भएपछि आफूलाई भोलि निर्वाचन भएको अवस्थामा पनि आत्मसन्तोष हुन्छ र चुनाव आफैमा पनि एउटा चुनौती पनि हो। त्यो त्यसबाट प्राप्त गरेको जुन एउटा विजय हुन्छ, त्यो विजय एउटा चाहिँ एउटा के हुन्छ भने उत्साहप्रद पनि हुन्छ, सकारात्मक हुन्छ, काम गर्ने प्रेरणा पनि मिल्छ। त्यस कारणले मैले अर्को साथीहरूलाई चाहिँ मैले मेरो हाम्रो तर्फबाट म भन्छु उहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। उहाँले जसरी यसरी उठाउनुभयो, आफूलाई प्रस्तुत गर्नुभयो, पूर्व मेचीदेखि महाकालीसम्म अहिले चाहिँ उहाँहरू सङ्गठित भएर हिँडिरहनु भएको छ। सर्वप्रथम यो एउटा चिकित्सकको सङ्गठनको एउटा वरिष्ठ उपाध्यक्ष उम्मेदवारको नाताले म उहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। तर जहाँसम्म उहाँहरूले चाहिँ नि हामीहरू चाहिँ प्रजातन्त्रवादी अथवा कुनै राजनीतिक पार्टीसँग प्रतिबद्ध रहेको, तर उहाँहरू चाहिँ नि यसमा पृथक रहेको भन्ने कुरा छ, यसमा मलाई अत्यन्त विमति छ। किन भन्दा कुनै पनि मान्छेलाई नेपालमा हेर्नुहोस्, अहिले हामी 5300 चिकित्सकहरू छौँ। मलाई लाग्दछ कि नेपालमा को के भन्ने कुरा देखाउन आवश्यक छैन। जस्तो म 50 कटिसकेको छु भनेर जस्तो उहाँहरूले भन्नुभएको छ, अहिले हामी त युवाहरू हौँ, हामीलाई चाहिँ नि यो के अरे नयाँ हौँ, हामीहरूमा चाहिँ एउटा कुनै राजनैतिक कलर हामीमा छैन, पूर्वाग्रह छैन भन्नुभएको छ। त्यस कारण म पनि यो कुरा भन्छु, मेरो कपाल फुलिसकेको छ, अब म यङ हुँ भनेर मैले आफूलाई सेतो कपाल कालो लगाएर मैले आफूलाई म यङ हुँ भनेर म दावा गर्न चाहन्न। किनभने मलाई चिनिसकेको छ नि त, मलाई अरू कुराहरूले पनि मेरो उमेरको बारेमा त सबैलाई थाहा छ नि त। त्यसै गरिकन उहाँहरू चाहिँ अहिले जसरी उहाँहरू प्रस्तुत हुनुभएको छ, विभिन्न राजनीतिक पार्टीहरूको सङ्गठन अहिले चाहिँ नि प्रजातान्त्रिक समूह भनिनेका विरुद्धमा उहाँहरू चाहिँ विभिन्न पार्टीहरूबाट चाहिँ उहाँहरू चाहिँ सङ्गठित भएर एलायन्स भएर उठ्नुभएको छ। त्यो कुराको प्रमाण चाहिँ मैले यहाँ पेश गर्न पर्दैन। पूर्व मेचीदेखि महाकालीसम्म उहाँहरूले सारा राजनीतिक पार्टीका आफ्नो सङ्गठनहरू त्यसका चाहिँ संयन्त्रहरू प्रयोग गर्नुभएको छ र चुनावमा जिताउनको लागि अरू गैर चिकित्सक चाहिँ नि उहाँहरूले गैर चिकित्सक समुदायहरूलाई गैर साङ्गठनिक संयन्त्रहरूलाई पनि उहाँले प्रयोग गर्नुभएको छ। त्यस अर्थमा उहाँहरूले चाहिँ यो कुरालाई चाहिँ अर्कै किसिमले अर्थ लगाउने गरी भ्रम सिर्जना गर्न आवश्यक छैन भन्छु। तर पनि उहाँहरूप्रति म सकारात्मक छु, उहाँहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। उहाँहरूले अहिले चाहिँ प्रवेश गर्नुभयो, यसमा चाहिँ चुनावमा चाहिँ आफ्नो एउटा उम्मेदवारी दिनुभयो, मलाई खुसी लागेको छ। म अत्यन्तै उत्साहित छु उहाँहरूसँग प्रतिस्पर्धा गर्न।
जस्तो नेपाल चिकित्सक सङ्घको वरिष्ठ उपाध्यक्षमा प्राध्यापक डाक्टर ढुण्डीराज पौडेललाई मत किन दिने त?
यसमा के छ भने एउटा दुईटा कुरा हुन्छ। म हजुर, दुईटा कुरा के भने एउटा कुरा चाहिँ म जुन प्यानलबाट प्रतिनिधित्व गरेको छु त्यो प्यानलमा हिजो नेपाल चिकित्सक सङ्घलाई यहाँसम्म ल्याइ पुर्याउनका लागि योगदान दिने पुराना चिकित्सकहरू, पहिला अनुभव प्राप्त व्यक्तिहरू छन्।
जस्तो के के?
जस्तो अहिलेको हाम्रो कार्य यो महासचिव स्वयं नै अहिले अध्यक्षता उहाँले चाहिँ अध्यक्ष रूपमा आफूलाई प्रस्तुत गर्नुभएको छ। त्यसै गरिकन अरू सहसचिव लगायत विभिन्न पदमा रहेका साथीहरू पनि अहिले यो हाम्रो चाहिँ प्यानलमा रहनुभएको छ। भनेदेखि म जस्ता केही युवा साथीहरू, महिला साथीहरू पनि, नयाँ साथीहरू पनि हामी चाहिँ यो प्यानलमा छौँ। त्यसैले गर्दा नयाँ र पुरानाहरूको सम्मिश्रणबाट मलाई लाग्दछ हामीले धेरै किसिमका चाहिँ कुराहरू, धेरै किसिमका चुनौतीहरू पार गर्नुपर्ने छ र हामीले धेरै गर्नुपर्ने कामहरू धेरै छन्। जस्तो सामान्य हाम्रो चाहिँ नेपाल चिकित्सक सङ्घको एउटा भवन निर्माण गर्ने कार्यदेखि लिएर विविध कुराहरू राज्यसँग गरिएका हिजोका सन्धि सहमतिहरू अहिले हामीले जुन कुराहरू थाती राखेर रहेको अवस्था थियो, हिजो गोविन्द केसीले उठाने गरेका सवालहरू, जुन सवालहरू नेपाल चिकित्सक सङ्घले पनि उठाने गरेको थियो, हाम्रा पेसाका हकहितका सवालहरू, जुन कुराहरू अझै पनि राज्यबाट चाहिँ पूर्ण रूपमा पालना भएको छैन, कार्यान्वयन भएको छैन, तिनका लागि पनि हामीले हिजोका अनुभव प्राप्त साथीहरूलाई पनि हाम्रो आफ्नो नेतृत्व पङ्क्तिमा रहेर उहाँहरूसँगै काम गर्दा र हामी नयाँ साथीहरूको पनि त्यसमा अनुभव साट्दै र युवाहरूलाई पनि इनर्जी, उहाँहरूको इनर्जीहरूलाई ग्रहण गर्दै एउटा त्यस्तो किसिमको एउटा समन्वय, त्यस्तो इक्वेसनमा हामी अगाडि बढेका छौँ।
जस्तो
त्यसका लागि पनि हाम्रो उम्मेदवारी हो यो।
यहाँहरूको प्यानलकै होइन मुख्य प्रतिबद्धताहरू चाहिँ के के छ त? सदस्यहरूले भनौँ न, यहाँले अघि भन्नुभयो 5300 सदस्यहरू हुनुहुन्छ, के के प्रतिबद्धता जनाउनुहुन्छ उहाँहरूलाई? के छ तपाईँहरूको प्यानलको मुख्य एजेन्डा?
मैले यहाँलाई अघि भने कि पहिलो प्रश्न भनेको त हामीले विगतमा चिकित्सकका उठान गरेका चिकित्सकका सुरक्षाका सवालहरू पहिलो हो। किनभने एउटा चिकित्सकले सुरक्षाको अनुभूति गर्दै सेवा गर्न पाउनु पहिलो शर्त हो। किनभने सुरक्षाको अनुभूति नहुँदासम्म सेवा दिन अत्यन्तै कठिन हुन्छ। त्यसैले हामीले भनेका छौँ, चाहे त्यो सरकारीमा रहेको अवस्था होस्, चाहे त्यो निजी क्षेत्रमा रहेको अवस्था होस्, कुनै पनि ठाउँमा काम गर्ने चिकित्सकहरूको पूर्ण सुरक्षाको प्रत्याभूति हामी गर्न चाहन्छौँ। त्यसका लागि सरकारसँग धेरै प्रकारका सन्धि सम्झौताहरू भएका छन्, सहमतिहरू पनि भएका छन्, ऐनहरू पनि केही आधारमा यस अपूर्ण भए पनि ऐन पनि पारित भएको छ र ती कुराहरूलाई चाहिँ हामीले अबको अवस्थामा एउटा राजनीतिक सवाल टुङ्गिसकेको अवस्थामा हामीले ती कुराहरू, ती प्रतिबद्धताहरू चाहिँ ती सहमति सम्झौताहरूलाई हामी कार्यान्वयन गराउन चाहन्छौँ र चिकित्सकको पूर्ण रूपमा चाहिँ एउटा सुरक्षाको हामी प्रत्याभूति गराउन चाहन्छौँ। हाम्रो यो पहिलो कुरा हो। भने दोस्रो सवाल भनेको एउटा चिकित्सकले चिकित्सकीय डिग्री हासिल गरिसकेपछि बाँच्नका लागि पनि अत्यन्त कठिन अवस्था छ कति चिकित्सकहरूमा। त्यसैले गर्दा एउटा बाँच्नको लागि चाहिने कम्तीमा पनि न्यूनतम सुविधा, आर्थिक सुविधाहरूका कुराहरू छन्, पारिश्रमिकका सवालहरू छन्। एउटा चिकित्सकले चाहिँ सरकारीमा रहेको अवस्थामा पनि त्यही किसिमको अवस्था छ भने निजी अवस्थामा रहेको अवस्थामा पनि चिकित्सकहरूलाई ज्यान बाँच्नको लागि परिवार धान्न पनि धौधु रहेको अवस्था पनि छ र एउटा चिकित्सक झोला बोकेर विभिन्न ठाउँ चार्न पर्ने अवस्था छ। यी कुराहरूमा चाहिँ यी कुराहरू हटाउँदै अब चिकित्सकहरूले कम्तीमा पनि एउटा मान्छेका असीमित आकाङ्क्षाहरू, उर्लन्दा आकाङ्क्षा पुरा गर्न सक्ने सम्भव त छैन, तर पनि एउटा न्यूनतम न्याय, एउटा न्यायोचित चाहिँ सुविधाहरू उनीहरूले चिकित्सकले पाउनु पर्दछ भनेर हामी अगाडि बढाएका छौँ। त्यसै गरिकन जनताका स्वास्थ्यका सवालहरू जस्तो हाम्रो आफ्नै मागहरूले गर्दाखेरि पनि नेपालको संविधानमा चाहिँ अहिले स्वास्थ्यलाई मौलिक अधिकार रूपमा स्थापित गरिएको छ। त्यसलाई कार्यान्वयन गर्नका लागि पनि जनताको तर्फबाट एउटा जनता मैत्री, चिकित्सक मैत्री, स्वास्थ्यकर्मी मैत्री हामीले ऐन ल्याउन चाहन्छौँ। त्यसको लागि पनि हाम्रो आफ्नो पहल कदमी गर्नुपर्नेछ। त्यसै गरिकन चाहिँ अरू मेडिकल एजुकेसनल सवालहरूमा पनि हामीले आफ्ना कुराहरू राखेका छौँ। चिकित्सक सङ्घले ती कुराहरूमा पनि हामीले कार्यान्वयन गर्नका लागि हामीले अगाडि बढ्नुपर्नेछ। यिनै कुराहरू हाम्रा चिकित्सकको प्रतिबद्धता हुन्।
जस्तो अब अघि यहाँले पनि भन्नुभयो डाक्टर गोविन्द केसीको मागको कुरा, मागको सम्बोधनका कुराहरू छन्। अहिले निजी मेडिकल कलेजका सञ्चालकहरू र डाक्टर केसीका समर्थकहरू बीचको अलिकति विवादका कुराहरू, उनीहरूका प्रतिक्रियाहरू पनि फरक फरक किसिमको आइरहेछ नि, त्यसलाई यहाँले कसरी हेर्नु भएको छ?
नेपाल चिकित्सा सङ्घको पहिलो कर्तव्य भनेको, हाम्रो पहिलो चाहिने सवाल भनेको चिकित्सकहरूका हक हितको लागि हो। चिकित्सा पहिलो प्रश्न भनेको। त्यसै गरिकन त्योसँग आशिएको चाहिँ चिकित्सा क्षेत्रको लागि चाहिँ सुधारका लागि हो। अथवा चिकित्सा सेवा
चिकित्सक सङ्घभित्रका सदस्यहरूको हकित त छँदैछ, त्योसँग जोडिएका निजी मेडिकल अथवा सरकारी अस्पतालका कुराहरू त पनि छन् होइन।
छँदैछ,
यद्यपि अहिले डाक्टर केसी र निजी मेडिकल कलेजका सञ्चालकहरू बीचको जुन एउटा जुन बहस, कुराकानी, वाद विवादका कुराहरू अगाडि आइरहेछन् नि, त्यसलाई हामीले कसरी हेर्ने त?
विवाद भइरहेको। मैले यहाँलाई त्यही अलिकति मैले भूमिका बनाउन चाहेँ, किन भन्दाखेरि मैले भने यहाँलाई कि पहिलो प्रश्न भनेको चिकित्सा सवाल हो, तर हामीले चिकित्सा शिक्षाको स्तरको लागि पनि हामीले आवाज उठाउनै पर्ने हुन्छ। किन भन्दा चिकित्सा सेवा र शिक्षा भनेको एकअर्का अभिन्न अङ्ग हुन्। चिकित्सा सेवालाई शिक्षालाई हामीले अलग गरेर हेर्न सकिन्न। त्यसैले गर्दा हामीले चिकित्सा सेवामा सुधारका माग गर्दा गर्दै चिकित्सा शिक्षालाई पनि स्तरित बनाउनु पर्दछ, राष्ट्रमुखी बनाउनु पर्दछ, एउटा चाहिँ एकरूपता कायम हुनुपर्दछ भनेर नेपाल चिकित्सा 2052 सालदेखि नै जब नेपालमा नयाँ मेडिकल कलेज स्थापना क्रम सुरु भयो त्यो बेलादेखि हामीले आवाज उठाएको हो। र यहाँलाई म निवेदन गरौँ, त्यो बेलाको तात्कालिक कार्यवाहक महासचिव म नै थिएँ, मैले नै आफ्नो हस्ताक्षर गरेको छु। शिक्षा मन्त्रीको चाहिँ नाममा चिठी लेखिएको छ। यसरी जथाभावी मेडिकल कलेज खोल्न भन्दा पहिला मेडिकल एजुकेसन एक्ट लागू गरौँ, त्यसको आधारमा नेपालमा कस्तो प्रकारको नीति चाहिँ लागू गर्ने, कस्तो कतिवटा मेडिकल कलेज खोल्ने, कतिवटा सरकारी मेडिकल तहमा कतिवटा वृद्धि गर्दै जाने, सोही अनुपात निजीमा कुन रूपमा चाहिँ अगाडि बढ्दै जाने भनेर नेपाल चिकित्सा आवाज उठाएकै हो। र यो जुन गोविन्द केसीले अहिले चाहिँ आदरणीय गोविन्द केसीले मागहरू प्रस्तुत गर्दै आफूलाई अनसनमा उभ्याउनु भएको छ, पटक पटक आफूलाई जीवनमा चाहिँ उत्सर्ग उद्धत हुनुभएको छ। यी आवाजहरू नेपाल चिकित्सा सङ्घले पनि उठाउँदै आएको हो, यी मागहरू राख्दै आएको हो। तर के भने त्यो रूपमा चाहिँ सरकारले नसुनेको हुनाले र निजी मेडिकल कलेजहरू मात्रै अगाडि बढिसकेको अवस्थामा, निजी मेडिकल कलेजमा को क्षेत्रमा अरबौँ रुपियाँ नेपालमा लागू भएको अवस्थामा अहिले चाहिँ 20% सरकारी तौरमा र 80% शय्याहरू चाहिँ मेडिकल कलेजद्वारा सञ्चालित यो अस्पतालहरूमा चाहिँ सेवा प्रदान भएको अवस्थामा हामीले अहिले मेडिकल कलेजहरूलाई अब उनीहरूलाई इग्नोर गर्न सक्ने अवस्था छैन। उनीहरूलाई माग सम्बोधन हुनै पर्दछ, तर उनीहरू पनि मात्र आर्थिक रूपमा आर्थिक उपार्जन मात्रै ध्यान नदिइकन एउटा देशको जनताको लागि चाहिँ उपयुक्त किसिमको स्तरीय सेवा पनि दिने र शिक्षा पनि दिने र सरकारले पनि त्यही रूपमा चाहिँ समन्वय गर्दै जाने, सरकार सोही रूपमा चाहिँ तपाईँको नियमन गर्दै जाने, सरकारले पनि आफूलाई त्यही रूपमा उपयुक्त जाने र दुईटै कुरो अगाडि बढ्दै जानुपर्छ भन्ने कुरो मात्रै हो। र त्यसमा चाहिँ गोविन्द केसीले उठाएका केही सवालहरू यो चाहिँ एकरूपता हुनुपर्दछ, मेरिट लिस्टमा भर्ना हुनुपर्दछ, पारदर्शी हुनुपर्दछ, मेडिकल एजुकेसन एक्टद्वारा निर्देशित हुनुपर्दछ भन्ने जुन सवालहरू छन् त्यो सवालहरू चाहिँ र ठाउँ स्थापना गर्दाखेरि पनि एउटा वर्गीय एउटा चाहिँ भौगोलिक अवस्थालाई हेरेर पनि गर्नुपर्दछ भन्ने सवालहरू जुन चिकित्साले उठाउँदै आएको हुनाले त्यसप्रति हाम्रो ऐक्यबद्धता नै छ। तर कैयौँ सवालहरू यस्ता पनि हुन सक्छन् जस्तो चाहिँ अहिले महाअभियोगको कुराहरू आएको छ, कति कुराहरू चाहिँ एउटा सडकमा पनि उर्लिएको अवस्था छ। यी कुराहरूमा चाहिँ नेपाल चिकित्सा सङ्घले चाहिँ र उहाँहरूको पनि माग के छ भने गोविन्द केसीको भावना पनि के छ भने हडतालमा चाहिँ हडताल नहोस्, अस्पतालहरू बन्द नहोस् भन्ने उहाँको चाहिँ भावना छ र त्यो पाउनुहुन्न भन्ने उहाँको भावना छ।
जनताले त दुःख पाउनु भएन नि त, त्यसमाथि पनि बिरामीहरूले।
त्यो कुराहरू हामीले सम्मान गर्दै आएका छौँ र हामीले उहाँका यी सवालहरूप्रति हाम्रो चाहिँ ऐक्यबद्धता छ र हिजो यी सवालहरूको बारेमा राज्यसँग भएका चाहिने जुन सहमतिहरू छन्, सम्झौताहरू छन्, त्यो कारण भन्ने हाम्रो सवाल हो। तर नेपालमा खोलिएका जति पनि मेडिकल कलेजहरू छन् र तिनका सञ्चालकहरूले राखेका न्याय मागहरू पनि छन्, तिनको पनि सम्बोधन हुनुपर्दछ भन्ने पनि हाम्रो भनाइ हो।
अब जस्तो स्वास्थ्य सेवालाई मौलिक अधिकारको रूपमा स्थापित गराउने सवालमा त यहाँहरूको प्यानल प्रतिबद्ध छ भनेर अघि भनिसक्नुभयो। त्यस्तै अर्को जस्तो मलाई बुझ्न मन लागेको, स्वास्थ्य सेवा सम्बन्धी आचार संहिता निर्माण गर्ने र त्यसलाई लागू गर्नु पनि एकदमै महत्त्वपूर्ण कुरा भएको हुँदा त्यो सन्दर्भमा चाहिँ यहाँहरूको प्यानलको विचार कस्तो छ? त्यसमा चाहिँ अब यहाँहरूको यो निर्वाचनपछि के गर्ने सोचाइ छ? आचार संहिताका कुराहरू छन् होइन, त्यसलाई लागू गर्ने, त्यसलाई चाहिँ व्यवहारमा चाहिँ लागू गर्ने बाटोमा चाहिँ के छ, यो अति आवश्यक देखिएको छ नि?
एकदमै आवश्यक देखिएको छ। यसमा हामीले आफ्नो चुनावी मेनिफेस्टोमा पनि राखेका छौँ कि मेडिकल सर्भिस भनेको अत्यन्त संवेदनशील विषय हो। यो मान्छेको जीवन मरणसँग गाँसिएको सवाल हो। त्यसैले गर्दा एउटा सार्वभौम मान्यता पनि छन् यी कुराहरूमा, सार्वभौम रूपमा स्वीकार गरिएका कुराहरू पनि छन्। त्यसैले गर्दाखेरि एकातर्फ चाहिँ हाम्रो आफ्नो हक अधिकारको प्रत्याभूतिको लागि हामीले आवाज उठाउने कुरा छँदैछ। त्यसबाहेक मेडिकल सेवाको नाममा भए गरेका जति पनि गलत प्रवृत्तिहरू देखिएका चाहिने त्यस्ता खालका नकारात्मक कुराहरूमा हामीले हटाउनै पर्दछ। एउटा चाहिँ इमान्दारीपूर्वक मेडिकल एथिक्स नैतिकताभित्र हामी बस्नै पर्दछ, नैतिकताभित्र बन्धनभित्र हामी बाँधिनै पर्दछ, एउटा अनुशासनभित्र हामी बाँधिनु पर्दछ। यस्तो गलत लापरवाही र गलत नियतका साथ कसैबाट पनि त्यस्तो काम हुन्छ भनेदेखि त्यसको बारेमा चाहिने राज्यले उचित किसिमको संयन्त्र बनाएर त्यसमा चाहिँ कारवाही गर्नुपर्दछ, त्यसको छानबिन पनि गर्नुपर्दछ सम्बन्धित विज्ञबाट। त्यसका लागि चाहिने त्यस्तो प्रकारको आचार संहिता हुनुपर्दछ भन्ने हाम्रो चाहिँ माग हो र हामीले जुन आफ्नो घोषणापत्रमा राखेका छौँ यसलाई।
भनेपछि आचार संहिताको कुरा, स्वास्थ्य सेवालाई मौलिक अधिकारको रूपमा स्थापित गर्ने पक्षमा यहाँहरूको प्यानलले चाहिँ एउटा अलि दह्रो किसिमले नै योजनाहरू बनाइरहेछ।
अवश्य पनि हामीले त्यही रूपमा चाहिँ अगाडि बढेका छौँ। जुन यहाँले भन्नुभयो, मलाई अघि नै सानो कुरा भन्नुभयो कि अहिले हाम्रो चाहिँ जुन मेरो प्यानल छ, म यस कारणले मलाई गर्व लाग्दछ कि हाम्रो प्यानलभित्र जस्तो हिजोका अनुभवहरू पनि समेटिएका छन् भने मैले चाहिँ नि एउटा नेपाल चिकित्सक सङ्घको अहिले वरिष्ठ उपाध्यक्ष पदमा रहँदा रहँदै पनि अथवा म हिजोको चाहिँ नि एउटा वरिष्ठ चिकित्सक रूपमा आफूलाई सेवामा रहँदा रहँदै पनि मैले पनि एउटा कलम चलाउने गरेको छु। जनताका सवालहरू, चिकित्सा क्षेत्रका सवालहरू मैले चाहिँ नि लेख्दै आएको छु, उजागर गरिरहनु भएको छ र मैले यो कामलाई अझ बढी घनीभूत रूपमा, अझ बढी चाहिँ जागरुक रूपमा मैले आफूलाई प्रस्तुत गर्नेछु।
उजागर गरिरहनु भएको छ यहाँले।
एकातर्फ चाहिँ मेरो कर्तव्य मैले यो रूपमा लिएको छु। त्यसै गरिकन हाम्रो अन्य साथीहरूबाट पनि चिकित्सा सङ्घलाई चाहिँ अझै सशक्तिकरण गर्ने, जनताका सवाललाई उठाउने, स्वास्थ्य सेवाका सवाललाई उठाउने, हिजोका सन्धि सहमति सम्झौताहरूले कार्यान्वयन गराउने पक्षमा हामीहरू एक भएर लाग्नेछौँ। र हाम्रो चाहिँ यो चुनाव भन्ने कुरा, यो चुनावमा यो प्यानल भन्ने कुरा अलिकता पनि एउटा मतभिन्नता भन्ने कुरा केवल चुनावसम्म मात्रै सीमित रहन्छ। चुनाव सिद्धिएपछि हामीले कुनै पनि शर्तमा हामीले राजनीतिक गतिविधि गर्ने छैनौँ, कुनै पनि राजनीतिक पार्टीको हामी ताबेदारी गर्दैनौँ। यहाँलाई म निवेदन गरौँ, हामी चाहिँ प्रजातान्त्रिक भनेर हामीलाई चाहिँ भने तापनि हाम्रो कुनै पार्टीको ताबेदारी हामी गर्दैनौँ। हाम्रो यो चुनावमा पनि कुनै पनि राजनीतिक पार्टीका चाहिँ संलग्नता छैन, राजनीतिक पार्टीहरूको हामीले सहयोग लिएका पनि छैनौँ, राजनीतिक सङ्गठन समूहहरूको चाहिँ गैर चिकित्सक त्यस्ता राजनीतिक सङ्घ सङ्गठनहरूको हामीले सहयोग पनि लिएका छैनौँ। त्यो कुरो चुनौतीका साथ हामी भन्न सक्छौँ। अन्यान्यबाट भए तापनि म त्यसलाई स्वीकार यस कारणले गर्छु, उहाँ लामो समयदेखि उहाँहरूले चुनावमा सहभागी हुनुभएको छ, त्यसर्थ म उहाँहरूलाई हार्दिक रूपमा उहाँलाई स्वागत पनि गर्न चाहन्छु। र हाम्रो चुनाव सिद्धिसकेपछि र हामीले जब विजय हासिल गर्नेछौँ त्यसपछि हाम्रो कुनै पनि राजनीतिक चाहिने ताबेदारी हाम्रोबाट हुने छैन, पार्टीको राजनीति हुने छैन र हामीले मात्र चिकित्साका सवाल अगाडि उठाउनेछौँ। त्यो हाम्रो प्रतिबद्धता हो।
उपत्यका बाहिर त भइसकेको छ होइन निर्वाचन, कस्तो रह्यो समग्रमा?
यसपालि के भने प्यानल बाई चुनाव भएको हुनाले मान्छेहरू चाहिँ बढी मात्रामा चिकित्सकहरू चाहिँ सक्रिय रूपले यो मतदानमा भाग लिनुभएको छ,
सहभागी चाहिँ उल्लेख्य नै भयो,
उल्लेख्य छ र उल्लेख्य सहभागिता देखिएको छ।
जस्तो अब भोलि र पर्सि छ काठमाडौँमा, त्यसको तयारी कस्तो छ? अन्तिम अवस्थामा हामी आइसकेका छौँ जस्तो चुनावको होइन अन्तिम, अब भोलि र पर्सि त यहाँ हुँदैछ, कति अलिकति नयाँ प्रविधियुक्त पनि गर्दैछौँ कि कस्तो छ चुनाव?
अब हामीले प्रविधि गर्ने सन्दर्भमा अब हामीले त लक्ष्य राखेका छौँ, अनलाइन भोटिङ पनि हामीले गर्ने विचार गरेका छौँ। यो हामीले बाहिर काठमाडौँ उपत्यका बाहिर 2 दिन र काठमाडौँमा 5 दिन गर्नुपर्ने अवस्था रह्यो। यो हाम्रो बाध्यता थियो, किनभने चिकित्सकहरूलाई चाहिँ बिहानदेखि बेलुकासम्म चाहिँ मतदान कार्यालयमा ल्याउनलाई अथवा ड्युटीहरू रहेको अवस्था, त्यसले गर्दा उहाँहरूलाई छाड्न पनि समस्या पर्ने भएको हुनाले हामीले चाहिँ पुरानै पद्धति अपनाउन बाध्य भएका छौँ। तर आगामी दिनमा अब हामीले चाहिँ एउटा अनलाइन सिस्टम कसरी चाहिँ आफूमा यो लगाउन सक्छौँ भन्ने कुरा पनि हामीले सोचेका छौँ। र हाम्रो कुरो मेरो चाहिँ र मेरो प्यानलको तर्फबाट मेरो भनाइ के रहन्छ भने यो चिकित्सकहरू भनेका आफ्नो हक अधिकारप्रति सचेत छन् भन्नका लागि पनि, जागरुक छन् भन्नका लागि पनि बढीभन्दा बढी चिकित्सकहरूले चाहिँ त्यो हामीले विजय हासिल गरौँ नगरौँ, हामीले आफ्नो कुरा चिकित्सक साथीहरूसँग चिकित्सा समुदायसँग राखिसकेका छौँ। उहाँहरूले चाहिँ एउटा विवेक प्रयोग गर्नुहुनेछ र तर पनि उहाँहरूले यसको साथै उहाँहरूले चाहिँ बढीभन्दा बढी सहभागिता जनाएर चिकित्सकहरू चाहिँ आफ्नो हक अधिकारप्रति सचेष्ट छन्, जागरुक छन् भन्ने कुरा रहिदियो भने हामीलाई भोलि काम गर्नलाई प्रेरणा मिल्नेछ। किन हामीलाई चाहिँ ठुलो बहुमतका साथ ठुलो चाहिँ चिकित्सकहरूको उपस्थिति, ठुलो चिकित्सकहरूको सहभागिताबाट हामी निर्वाचित भएका छौँ भने हामीलाई गर्व हुनेछ, काम गर्न प्रेरणा मिल्नेछ, हामीलाई चुनौती पनिको रूपमा हामी स्वीकार गर्नेछौँ। यसका लागि म सम्पूर्ण चिकित्सक आदरणीय अग्रजहरूलाई, मेरा सहकर्मीहरूलाई, सबै चिकित्सक साथीहरूलाई चाहिँ बढीभन्दा बढी चिकित्सक साथीहरूले आएर चाहिँ नि यथासम्भव 100%ले चाहिँ नि मतदान गर्नुहोस्, मेरो हार्दिक अनुरोध छ।
भनेपछि सामेल हुने हामीले अपेक्षा पनि गर्न सक्छौँ, बढी नै यसपालि सक्रियता अथवा निर्वाचनमा आउनुहुनेछ।
पेरिफेरीको चुनावले यही इङ्गित गरेको छ।
यहाँसम्म आइदिनु भयो त्यसको लागि धन्यवाद।
हजुर, मलाई पनि धन्यवाद। र म के चाहन्छु भने मेरो विजय होइन, नेपालको स्वास्थ्य क्षेत्रको विजय होस्, नेपाल चिकित्सकहरूको विजय होस्, नेपाल जनताको विजय होस्, मूल कुरो हामी त्यसमा मेरो चाहिँ ध्येय त्यो नै हो।
हस्, धन्यवाद। दर्शकवृन्द, आज हामीले नेपाल चिकित्सक सङ्घको यो अहिले निर्वाचनको जुन माहौल चलिरहेको छ त्यसैको सन्दर्भमा केन्द्रित रहेर नेपाल चिकित्सक सङ्घको प्रजातान्त्रिक समूहबाट चाहिँ वरिष्ठ उपाध्यक्षमा उठ्नुभएका उम्मेदवार प्राध्यापक डाक्टर ढुण्डीराज पौडेलसँग कुराकानी गर्यौं। यही संवादसँगै आजको लागि कार्यक्रमबाट यहाँहरूमाझ हामी बिदा हुन चाहन्छौँ। नमस्कार।